So guys, होइन, welcome to my new vlog. अहिले अच्छा नै छु म। कति बजे त? 8:30 भइसक्यो। काममा जानु पऱ्यो, उठ्नु पऱ्यो, मुख सुक धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो, खाना खाएर काममा जान्छु। म चाहिँ जस्तै जाडो यार, उठ्नै नसकिने कि बिहान बिहान। बाइक चाहिँ हिजो आँगनामा लिएर आएको, बाइक साइक निकाल्नु पऱ्यो, मुख धुनु पऱ्यो, खाना खानु पऱ्यो। मम्मीले बोलाएको बोलाएको हुनुहुन्छ होइन। भ्लगको welcome चाहिँ भइसकेको छ। अब चाहिँ सिधै मोटो भ्लगमा भेटौँला है त। अफिस जाँदाखेरि चाहिँ म गराउँछु। ओहो, पुरै खाँद दिएछ नि त्यहाँ त है। कसले ल्या? अब कहाँ चढ्छ त नि मम्मी यार? कस्तो झ्याउ गर्छन् यार, भन्दा नभन्ने कि ढुङ्गा लगायो भनेर। ढुङ्गा खानु पो हालेको भए पर्दैन त अब। निस्कियो फाइनली। ल ल, हिँड्दै हो कि बाइकमा? भाइ के हँसियो यार गाइज यार, सासै जाएको जस्तो भयो। अब होइन, हिजो त्यहाँ अङ्कलहरू ढुङ्गा लगाइदियो रहेछ कि। अब अङ्कललाई पनि थाहा हुने कुरा भएन, आउँदैन होला भन्ने भयो होला होइन। म चाहिँ हिजै हालिदिएँ घरमै, बाहिरै राखेको थिएँ के अरे, घरमै सेफ हुन्छ, घरमै सेफ हुन्छ नि त, त्यही भएर घरमै ल्याएर भित्रै हाल्दै थिएँ के अरे। म पनि नेक्स्ट लेभलको जाने हुन्छु के अरे होइन। लास्ट गद्दारी भयो। अङ्कल, अँ ढिलो भयो अलिअलि। अहिले पाँच स्कुटीमा आएको भन्ने सुन्थेँ मैले। टाइम निकाल्नु झ्याउ गरेर भन्न यार, यसो ढिलो भइहाल्यो नि। तर जति जे भने होइन, बाइक चलाउनको चाहिँ मजै हो कि, जसले जे भने पनि होइन। अब गाडी चलाएन, गाडीमा पनि मजा आउला होइन। मैले त्यस्तो गाडी पनि चलाएन, गाडी पनि छैन गरिबको, नत्र भने बाइक चलाउन चाहिँ एकदम के लास्टै नेक्स्ट लेभल हो कि बाइक त्यो। के छ यत्तिकै? ल यो ममलाई देऊ त, ममलाई देऊ है। खोदाको साइडतिर आएको, लेफ्टको साइडतिर राइटतिर मोड्छ यार। होइन, अलिक गतिलो त गर्नुपर्छ। बाइकै फसेर होइन, त्यसो भए ओ।
पदम सर आएनन् अझै। सो गाइस होइन, अहिले चाहिँ हामी निस्किसकेको छौँ, म र पदम सर त हो डेलीको रुटिन। लास्टै चिसो हामी यार, को हाम्रो अङ्कल होइन के भन्छ र। अब चाहिँ हामी बरारतिर जान्छौँ, त्यहाँ यताउता राउटर साउटर रिप्लेस गर्न के गर्न होइन। पदम सर गुड मर्निङ, के छ खबर?
हजुर, गुड मर्निङ। ठिकै छ।
पदम सरको नयाँ मेसिन दारी फालेको हेर्न सक्नुहुन्छ, ह्यान्सी चिक्ना देख्नु भएको पदम सर चाहिँ।
काँडा
ह्यान्सी होइन र, ह्यान्सी छैन र। लास्टै चिक ओ बोल्दै सकेन भयो। त्यो चाहिँ ट्याक्क हाम्रो ग्यारेज हो। सबै बाइकहरू यहीँ बनाउन आउँछ। मोटो भलक के अरे गोप्रो लिएर हिँडेको एउटा गोप्रो मैले छिट्टै किन्छु, 1000 सब्सक्राइबर पुग्यो भने 500 नि पुग्यो भने होइन, के आश गर्ने अहिले त बल्ल चाँडो भलक हाल्दैमा। ओहो चिसो चाहिँ लास्टै भएको छ होइन। आज पनि पन्जा लागेन मैले। अब त्यस्तो जान्छौँ बरार, सुस्त सुस्त बरारतिर जान्छौँ, त्यहाँ पुगेर चाहिँ भ्लग बनाउने त। यो चाहिँ हाम्रो राममाछा बजार, यता पनि चलपल छ बेग्लै, तर खत्रै राममाछातिर यहाँ भलिबलको म्याच बब्बाल बब्बाल हुने कि यस्तो छ है त। अब चाहिँ यहाँ राखिदिन्छु भ्लग चाहिँ मैले डाइरेक्ट अब बरारतिर गएर गर्छु होइन। सो गाइज होइन, अहिले चाहिँ मैले दराजबाट मगाएको थिएँ कि सामान मगाएको थिएँ, माइकै होइन। खै पदम सर अनबक्सिङ हान्नु त, पदम सरले अनबक्सिङ हान्छ कस्तो आएछ चाहिँ माइक चाहिँ 1700 समथिङ, मैले 1500 देखाएर मगाएको, खै के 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 जोडेँ कि के अरे यो नफालाई कि यो त आमामा।
म हान्छु मैले। बिल हेर बिल।
यो चाहिँ माइक चाहिँ यस्तो छ,
वा सुरुमा सुरुमा देखाऊ। पह यसको नभए
लभली। ल खोला त खै त्यो च्याचुत नपारेर फर्काउनु पऱ्यो नि, आपत हुन्छ।
पर्दैन, खोला फाल्दैन यहाँ।
त्यो च्यातचुत नपारै फर्काउनु पर्यो नि, आपत हुन्छ। पर्दैन, खोलामा फाल्दैन यहाँ।
तिमी पो धनी हो यार पदम सर यार, कहाँ यार म त गरिब परेँ नि यार, एक छाक खाना पनि सोच्नुपर्छ यार मैले यार।
अब भलकले कमाइहाल्छ त।
मान्छेले हेरे ओए लभली आउँदो रहेछ त्यो के के हो
वा यो उसो छ, युएसबी मोबाइल छ।
यसको कति सानो ए ओए निस्क्यो निस्क्यो।
यो मोबाइलमा हाल्ने छ। निकालिहाल्यो। के यस्तोमा च्याप्ने कि
ए च्याप्नेवाला नि रहेछ। अब चाहिँ यस्तो होइन, एकचोटि म चाहिँ बोलेर हेर्छु योमा चाहिँ मिल्छ कि मिल्दैन।
हो नि।
हाम्रो पदम सर बोलेपछि एकचोटि जोइन गरेर हेर्छु ल। बनाऊ। हेलो हेलो गाइज होइन, अब चाहिँ म यतातिर पदम सरभन्दा धेरै टाढा आइसकेँ होइन। यो माइकले चाहिँ काम गर्छ गर्दैन यहाँ आफै थाहा हुन्छ। म बोलेको त्यहाँ पदम म यहाँ बोल्छु आवाज आउँछ कि आउँदैन भन है। म बोलेको चाहिँ आवाज आएको छ कि आएको छैन भन्ने थाहा छैन। सुने हौ म बोलेको होइन। अब चाहिँ हल्का यता टाढातिर अझै टाढा चाहिँ गइरहेको छ म। हेलो उताबाट हात हल्लाइरहेको होइन, पदम देखिरहेको छ। म चाहिँ बोलिरहेको छु यहाँ होइन। अब यत्तिकोमा आवाज आयो भने अब ठिकै हो। अब यत्तिकोमा आवाज आयो भने चाहिँ अब राम्रै आवाज आयो भने चाहिँ ठिकै हो, नत्र भने यो माइक काम छैन गाइज होइन। कनेक्ट गर्न नजानेको हो कि क्या नजानेको है होला जस्तो चाहिँ छैन। अब चाहिँ म आउँछु होइन। हेलो गाइज होइन, अहिले चाहिँ हामी नास्ता सास्ता खाएर चाहिँ हिँडिसकेको छौँ होइन। पछाडि चाहिँ हाम्रो नयाँ साथी पनि छन् होइन, नयाँ स्टाफ छन्। तिनजना मिलेर चाहिँ बरारतिर गरियो हिँड नि बरारतिर यसो मार्केटिङ गरी यताउता डुलेको चाहिँ कनेक्सन नआउनु जस्तो कुराहरू चाहिँ अहिले हामी दतुमतिर हिँडेको हो। दतुमतिर पनि सर एकचोटि हेर्छौँ होइन, भ्यू चाहिँ बब्बाल छ। हामी चाहिँ नयाँ साथी होइन, यिन चाहिँ सेल्समा आएको, यिन चाहिँ सङ्गीत रेग्मी हो। अब चाहिँ दतुमतिर जान्छौँ होला, हेरौँ काम के कस्तो हुन्छ होइन, कतिको आउँछ कि आउँदैन। आज चाहिँ भोलि चाहिँ ह्याप्पी सेटरडे हो, भोलि चाहिँ आनन्दले भोलि चाहिँ सुत्ने मस्त, अलार्म राख्नु पर्दैन, रमाइलो हुन्छ शनिबार त यार होइन पदम सर? शनिबार रमाइलो हुन्छ नि। ए तेरिका पदम सर हल्का अल्छी हुनुहुन्छ कि बोल्न पनि सक्नु भएको छैन होइन, टाउको मात्र हल्लाउनु भयो। के कस्तो छ त नि आज नयाँ माइकको अनबक्सिङ हान्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
पदम सर अहिले क्यामेरा अफ भयो भने यति बोल्छन् दिक्क पार्छन्, अहिले फेरि केही बोल्दैन, सोझो एकदम ओहो कति संस्कारी हो भन्नुहुन्छ, रियलमा भेट्नु भने थाहा हुन्छ संस्कारी होइन। अब त्यहाँबाट गइन्छ होला, अब यतै दक्षिणतिर बसिन्छ एकछिन, मार्केटिङहरू गरिन्छ, यताउता डुलिन्छ हेरौँ। आजकल नेट सबैको घरमा छ, धेरै जस्तो त्यस्तो होइन। अब सबैले फकाएर होइन यो त्यो भन्दा हाम्रो यो छ यस्तो छ भनेर फेसिलिटी देखाएर जोड्न पर्छ के। अब नेटै नभए पो हाम्रो जोड्नु भन्न मिल्यो होइन, नत्र अरूको भन्दा तेरो के छ भन्ने जस्तो हुन्छ। त्यही भएर गाह्रो छ मार्केटिङ।
हाम्रो यस्तो हो नि त, यस्तो हो नि त, हाम्रो सस्तो छ, अब सस्तो नेट हुँदा महँगो नेट किन चलाउनुहुन्छ भन्ने।
त्यही हो भन्ने चाहिँ त्यही हो।
अब मान्छेले सस्तो सस्तो राम्रो सस्तो पायो भने जोड्छ नि त।
तर मान्छेले झ्याप्पै भरोसा नगर्ने के, सस्तो छ भन्दा होइन, ओहो केही न हामीले 1000 तिरेको 500 मा केही न केही कमजोरी होला भन्छ के अरे।
होइन, कमजोर त्यस्तो केही छैन।
कमजोरी चाहिँ हुँदैन, सपोर्ट हामीले हो, कनेक्सन हामीले हो, ढुक्क बस्नु। तर अब यतैतिर त्यहाँ अगाडितिर पत्ती राख्छौँ, त्यहाँबाट यता मार्केटिङ हुन्छ हामी चाहिँ। अब चाहिँ वालिङतिर जाँदाखेरि चाहिँ भ्लग बनाउँछु त मैले यहाँबाट निस्केपछि। सो हेलो गाइज होइन, अहिले चाहिँ हामी वालिङतिर आइसकेको छौँ होइन, कामसाम भ्याएर यताउता यहाँ गीत बजाएको हो। वालिङ महोत्सव चलेको गाइज, लास्टै भिडभाड छ, हिँड्नै सकेँ होइन। ए वालिङतिर त तर खै पहिलाको जस्तो चलपल छ कि होइन बदम सर? आज बेलुका रक हेड आउने अरे होइन। माइकिङ लास्टै माइकिङ गरेर के हो, हो कि क्या हो, हुने मेसो कि नहुने मेसो यस्तो छ ट्याक्क वालिङतिर। ए उहाँ कहाँ कहाँ बोर्ड हालिसक्यो महोत्सवमा होइन, स्वागत स्वागत अन्त तिरिकन्या एयर बस छ अगाडि चाहिँ, त्यसको भिडियो बनाउँछु मैले यहीँबाट। अहिले चाहिँ राखिदिन्छु है त गाइज। भोलि चाहिँ सेटरडे भयो, भोलि चाहिँ मस्त अलार्म नराखिकन सुत्ने हो आनन्दले। अब 10-11 बजीसम्म त म सुत्छु नै, मलाई थाहा होइन। बेलुका जति बजी सुत्ने 11 घामको ठाउँ नआउने त म उठ्दै उठ्दिनँ शनिबार। अब या त गर्लफ्रेन्डै भेट्न बोलाउनु पऱ्यो होइन, अब गर्लफ्रेन्ड नभए त गर्लफ्रेन्डले कहाँबाट बोलाउने हो। 65-70 जति बाँकी छ होइन, यो भ्लग आउने बेलासम्म लगभग 65 जति बाँकी हुन्छ होला। 135 ल उए ल म्या ए तेरिका त यार झन्डै गएको यार, यो त लास्टै रिस्की हुँदो रहेछ त म्या, ह्यान्डलै नमोडिदिएर सिधै खाल्टा धन्न रोकियो नि त यार। ल त यस्तो त गर्नु हुँदो रहेछ, यस्तो लिएर हिँड्न लास्टै रिस्की रहेछ नि त। यस्तरी पनि मिल्दैन अब, यस्तरी पनि मिल्दैन, चुक्कै चुक्कै हो, यस्तो चाहिँ मिल्छ कि होइन माथिसम्म। यस्तो चाहिँ लिएर हिँड्न हुँदो रहेछ गाइज होइन। ए ओ आ यस्तरी नै हल्का घप्टी गरेर मात्र हो। ए के हो मिल्दैन त यार, लिएर हिँड्नै मिलेन के हो, गाह्रो भयो त यार। यस्तो चाहिँ लिएर हिँड्न नहुँदो रहेछ होइन, कसैले पनि लिएर नहिँड्नु होला यार। लास्टै धन्नै माटोको धन्नै नालियै परेन नि त म, देख्नुभयो होला के अरे, धन्नै पोकेको the end भइसकेको थियो, बचेँ नि त म। यस्तो चाहिँ लिएर हिँड्नु। तर हाम्रो गाउँतिरको बाटो एकदम डर लाग्दो क्या, बाँसघारीहरू पनि उस्तै होइन। अहिले त अलिअलि उज्यालो त छ कमसेकम, कहिले काहीँ त उज्यालै हुन्न माटो पनि कस्तो। यसो केही देख्दा पनि यसो बोरा होइन, हल्का बोरा उठेको देख्दा बाटोमा अलिक डर लगाइहाल्ने क्या, किन भन्दा बाघ अलिक बढी नै बेसी नै हिँड्ने क्या अरे, त्यो भएर नि होला यार। क्या साथै गइदियो नि त। भोक पनि जखड लागेको मलाई, के हो अगाडि केही न केही भयो जस्तो भने त्यो घुम्ती नै मोडिन्न त। ल यो त दुःख दियो त यार। 1 इयर वारेन्टी हुँदो रहेछ यसलाई, एकछिनलाई त यहीँ हाल्नु पऱ्यो, नमोडिने क्या होइन, छातीले अड्डार होइन। यति अब घर त आइसकेँ म होइन। धन्न त भाँचियो, धेरै कडा हुन नि हुँदो रहेछ खोल। मैले कस्तो एकैचोटि होइन घुम्ती नमोडी त अब आङ्ना लान हुँदैन। त्यहाँ चाहिँ आतङ्क भएको थियो अरे आज बिहान, त्यहाँ बल्ल तल्ल उकाले हो मैले। म चाहिँ घर आइसकेँ होइन, घर आएर पहिला हिटर दिनुपर्ने हुन्छ सामानहरू। पछौरी तानी मैले होला नि